हेलो, नमस्कार। म फुर्केटारी ड्रागन फ्रुट्सबाट बोल्दैछु। मेरोमा यो सायम रेड भन्ने चाहिँ यो फल तयार भएको छ। यो चाहिँ थाइल्यान्डको बिरुवा हो, के अरे फल हो, थाइल्यान्डको चाहिँ भेराइटी हो सायम रेड भन्ने। यो चाहिँ 628 ग्राम रहेको छ यो चाहिँ फल। म आज यो चाहिँ ब्रिक्स मिटर हो, यसको स्विटनेस कति हुन्छ भनेर नाप्ने चाहिँ यो ब्रिक्स मिटर भन्छ यसलाई। म आज चाहिँ यो भिडियो देखाउन गइरहेको छु। यो ब्रिक्स मिटर, यसको चाहिँ मेजरमेन्ट गर्ने, यसको स्विटनेस कति छ भनेर मेजरमेन्ट गर्ने हो। अब यो म पहिला यसलाई अन गर्छु, यो अन गर्छु, यो चाहिँ अन भइरहेको छ। अब 000 देखाइरहेको छ। यो तलको टेम्परेचर 28.5 टेम्परेचर छ अहिले। अब यो 0 भयो। अब म यसको चाहिँ स्विटनेस कति छ भनेर म टेस्ट गर्न गइरहेको छु। पहिला म यो चाहिँ यो उल्लिन्छु, यो यसको चाहिँ फल उल्लिन्छु। अब यहाँ राख्छु। यो ब्रिक्स मिटरको यो भागमा यो चाहिँ यो होल छ, यसमा चाहिँ यो यसको चाहिँ लिक्विड चाहिँ राख्छु म। यो चाहिँ यसको होलमा यो लिक्विड पर्नुपर्छ। यो हरेक फलफुलहरूको मेजरमेन्ट गर्न सकिन्छ यसको स्विटनेस कति छ भनेर। अब यो चाहिँ मतलब यसमा मैले यो चाहिँ फ्रुट्सको ड्रप्सहरू राखेँ। अब के गर्छु, रिड भनेर म मसिन अन गर्छु। रिड भन्ने छ यहाँ। यो 17.1, यहाँ 17.1 चाहिँ देखाइरहेको छ। यो 15 भन्दा माथिको चाहिँ गुहरू मिठो मानिन्छ। यसको 17.1 छ। 15 भन्दा माथिको फलहरू मिठो मानिन्छ, 15 भन्दा तलको लागि चाहिँ त्यति राम्रो मिठो मानिन्न। यो स्विटनेस चाहिँ 17 छ। यो चाहिँ फ्रुट्स चाहिँ फाइबर अत्यन्त धेरै भएको अनि रोग प्रतिरोधात्मक क्षमता बढी भएको, बच्चाले पनि खान मिल्ने, अनि त्यसपछि त्यहाँबाट यो के भन्छ, उमेर पाको भएको मान्छेले नि खान मिल्ने। अब यो यसरी निकालिन्छ, यी यसरी निकालिन्छ यी। अब यो पनि यो 628 ग्राम, एउटा फल 628, आधा किलोभन्दा पनि बढी निस्क्यो यो 728। यसको यसरी चाहिँ यो निकालिन्छ। अब यो यसरी निकाल्ने हो, यसरी निकाल्न सकिन्छ। यो खाने स्टाइल भनेको आफ्नो हुन्छ, अब जसरी पनि खान सकिन्छ। अब कोही पिस बनाएर उनाएर खान पनि मिल्यो, सिन्का राखेर चम्चा राखेर खान पनि मिल्यो। धेरै मिठो छ। आहा, भेरी गुड। म यो खाँदैछु। हो, यो एउटा आमालाई नै पठाएँ, एउटा अब सानो छोराले खान्छ यो, र एउटा म्याडमले खान्छन्। अब यो चाहिँ यसरी फल सुरु भयो। र मैले आज यो परीक्षण देखाएँ। यो धेरैजसो मानिसहरूलाई यो थाहा पनि, ब्रिक्स मिटरको बारेमा धेरैलाई थाहा पनि होला नहोला, र मैले आज चाहिँ यसको प्र्याक्टिकली देखाएँ। यसको स्विटनेस चाहिँ 17.1 यो रिडिङ मेसिनले रिड गरेको छ। यो अमेरिकाबाट ल्याइएको ब्रिक्स मिटर हो र यसको चाहिँ अरू फलफुलहरू पनि मेजरमेन्ट गर्न मिल्छ। हस्त, धन्यवाद।